त्यसैगरी अभिनेता त्रय।
लौकता बाधु बिना कि दिलैमा पिरतीको सुर्को। हे लालुमै जे जे मिल्छ उइ उइ बन्छ, पानीको त रङ्ग हुँदैन।
तिम्रो बिहेको निम्तो आएको छ त मलाई भन्नु भएन।
कम्मरभन्दा तल र माथिको सिङ्क गराउनु भनेको खुट्टा र हातको सिङ्क गराउनु नमिल्ने रहेछ।
यति नै हो। दिनेश क्यारेक्टरमा फिट हो के, यो क्यारेक्टर हो के क्यारेक्टर हो।
हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको हामीलाई त त्यस्तै लागिरहेछ नि, तपाईँले क्वेसन गरे हिसाबले त। चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या?
मैले समस्या बोलिदिन सक्छु तर त्यसको समाधान दिन सक्दिनँ। अब गरेरै भन्दैछु, एज अ सिनेमा मेकर मैले प्रब्लम उठाउन सक्छु, त्यसको समाधान मैले दिन सक्दिनँ क्या। मेरो जबै होइन।
फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ। पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्।
यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै।
2012 नै हुनुपर्छ। निश्चलजीले लुट ल्याउनु भयो आफ्नो पहिलो फिल्म, दिनेश राउतले I'm sorry ल्याउनु भयो आफ्नो पहिलो फिल्म। सम्भवतः एकै महिना रिलिज भएको थियो दुइटै फिल्म, सम्भवतः वर्ष त हो नै। हुन अनुरोध गर्छु। त्यसै गरी पुष्कर गुरुङ दाई, यहाँलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्छु पुष्कर सर। त्यसै गरी अभिनेता त्रय खगेन्द्र लामिछाने, दयाहाङ राई र आर्यन सिग्देल अब अगाडि आउन अनुरोध गरेँ।
किन होला लजाउने लालुमा, फुलमै त हो भमरा भुल्ने नै। गलबन्दीको फुर्को, गलबन्दीको फुर्को, कता बाधु शिरमा कि दिलैमा पिरतीको फुर्को, लौ कता बाधु बिना कि दिलैमा पिरतीको सुर्को। हे लालुमै जे जे मिल्छ उइ उइ बन्छ, पानीको त रङ्ग हुँदैन, लालुमै पानीको त रङ्ग हुँदैन। राम्रो छ। केतनको आवाज यस्तो मिठो छ होइन। अनि उसले पहिला योभन्दा अगाडि हामीले धेरैले सुनेको रुचाएको लय लय गीत पनि उसैले गाएको थियो होइन। अनि यस्तो मिठो गाउँछ क्या उसले। अनि खास केतनले नै गाए पनि हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ। तर दिनेश दाईले चाहिँ होइन, यो फिल्ममा तिम्रो आवाज नै अलिकति त्यो ठाडो किसिमको भए भएर अलिकति मजा आउँछ कि भनेर भन्नुभएको थियो होइन। हो, गीतहरूमा अब त्यस्तै हुन्छ नि, अलिकति यसो ठाडो ठाडो किसिमको, त्यो त्यही भएर मजा आएको थियो। सो thank you होइन। अब यही हो, कस्तो लाग्यो तपाईँहरूलाई होइन?
त्यस्तो धेरै बोल्ने त केही छैन। रमाइलो भयो गीतको सुटमा, पानीले दुःख दिएको थियो। अनि त्यही पनि सुनिलजीले एकदम राम्रो सँग नै 2 दिन हामीलाई प्र्याक्टिस गराउनु भएको थियो, त्यो भएर पनि सजिलो भयो। र 3 दिन सुट भनेर हामीले डेट राखेको थियो, 2 दिन 3 दिन। अनि तर कति चाँडै सुट सकिएको थियो अनि एकदमै रमाइलो भयो। अनि मल्लिकाको बिहेको गीत हो भनेर पनि हामीले 2 दिन अघि मात्रै थाहा पाएको थियौँ। अनि खगेन्द्र दाई र दया दाईलाई चाहिँ थाहा नै नदिकन सुनिलजीले नचाउनु भएको थियो, त्यो पार्ट चाहिँ मलाई एकदम मन परेको हो यो सङमा। त्यही नै हो। अनि रमाइलो भयो एकदमै। अनि यो चाहिँ पर्सनली मलाई पनि लालुमै गीत चाहिँ एकदमै दिनेश सरले फर्स्टमा सुनाउँदा नै एकदमै मन पऱ्यो, एकदमै क्याची लागेको थियो। अनि यो गीत चाहिँ बन्यो हुन्थ्यो भन्ने भइरहेको थियो। अनि हाम्रो मुभीको सिनसँग पनि ठ्याक्क म्याच खायो। अनि दिनेश सरले ल हुन्छ गर्ने भनेर गराउनु भयो। अनि गीत तपाईँहरूले हेरिहाल्नुभयो। हामी सबैजनाले आफ्नो तर्फबाट सकेसम्मको कोसिस गरेका छौँ अनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि जेठ 15 गते थाहा नै छ तपाईँहरूलाई, हाम्रो महाभोज चलचित्र लागिरहेछ। अनि तपाईँहरूबाट एकदमै योभन्दा अगाडिको मुभीहरूमा जति साथ सपोर्ट पाएको थिएँ, यो मुभीमा पनि अझै बढी तपाईँहरूले सपोर्ट गर्नुहुनेछ, माया देखाउनुहुनेछ भन्ने आशा गर्दछु। Thank you.
अब मल्लिकाजी।
नमस्ते अनि Thank you so much सबैजनालाई आज टाइम छुट्याएर आइदिनु भयो। अब के भन्ने त, त्यही अञ्जनाले भने जस्तै मैले चाहिँ ठ्याक्क कति गीतको सुटको होइन 3 दिन जस्तो अगाडि चाहिँ मलाई खगेन दाइले कल गर्नुभयो कि बिहान बिहान, अनि कल गरेर अनि तिम्रो बिहेको निम्तो आएको छ त मलाई भन्नुभयो होइन। अनि म एकछिनको लागि कन्फ्युज भएँ, हजुर के भन्नुभएको, लाइक जिस्काउनु भएको जस्तो लाग्यो। अनि त्यसपछि अनि ठ्याक्क सुटको डेटको दिन चाहिँ यो यो दिन छ त भनेर, अनि मैले ए मेरो पो बिहे हो त्यो दिन भनेर अनि जस्ट त्यसरी थाहा पाएको थिएँ। अनि रमाइलो भयो मलाई पनि फर्स्ट टाइम सुन्दा नै यो लालुमाई गीत एकदम मन परेको हो, एकदमै रमाइलो, एकदम एनर्जेटिक छ जस्तो लाग्छ सङ। अनि त्यही अनुसारको भिडियो पनि त्यत्तिकै राम्रो र एनर्जेटिक बनेको छ। सो हामी सबै team I think every time हामी भेट्दाखेरि एकदमै त्यो अर्ग्यानिकली नै एकदमै रमाइलो हुन्छ, अनि त्यही कुरा नै रिफ्लेक्ट भएको जस्तो लाग्छ स्क्रिनमा पनि। सो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, रिभ्यूहरू दिनुहोला। अनि या हामी एकदमै we had a lot of fun shooting for this video.
बोल्दैछु। अघि तपाईँहरूको कुराहरू सुन्दा, दया सरको अनि खगेन्द्र सरको कुरा सुन्दाखेरि अब यो पब्लिकमा जान्छ यो भिडियोहरू होइन, अनि अडियन्सहरूलाई कस्तो राम्रो लाग्छ क्या, कस्तो यो कस्तो सहज सरल तरिकाले ठुलो कुरो नपल्टिकन जे हो त्यही हो, यथार्थ भएर मलाई नाच्न पनि आउँदैन है तर पनि म नाचिरहेको छु भनेर जसरी तपाईँहरूले जवाफ दिनुभएको छ नि, कस्तो राम्रो सुनिएको छ क्या एउटा साइडबाट। तर त्यसको अर्को साइड यत्रो लगानी गरेको छ, यत्रो वर्ष भयो, 20-22 वर्ष भयो फिल्म लाइनमा लागेको, अभिनयका राजाहरू हो नि त तपाईँहरू त होइन र? तपाईँ राजाहरूले एक महिना समय छुट्याएर म एक महिनाको डान्स कोर्स गर्छु होइन, मैले चाहेर पनि नचाहेर पनि फिल्ममा त म नाच्नै पर्छ होइन, शर्त त लागु होला तर सम्भावनाहरू त्यो नरहन पनि सक्छ क्या, जसरी यो गीत आयो नि त होइन। यस्तो अभिनयको राजाहरूले एक महिना छुट्टी लिएर क्या, एक महिना चाहिँ डान्स क्लास कोर्स गरेर चाहिँ अगाडि बढ्दा हुँदैन थियो होला। एउटा साइडबाट यो हेरौँ न होइन, यसमा जवाफ के दिन चाहनुहुन्छ?
सवाल एकदमै इजी छ अनुपलाई, ट्राई नगरेको होइन, पहिलो कुरा चाहिँ यो हो होइन। यो डान्स भनेको कुरा चाहिँ कस्तो हुन्छ भने टाइमिङ हो कि होइन। मेरो लागि चाहिँ त्यो टाइमिङ समात्नुको लागि चाहिँ दुईवटा भन्दा गाउनु पनि अनि नाच्नु पनि, त्यो टाइमिङ नभएको, आफ्नै टाइमिङ भएको मान्छे रहेछु म। मैले प्र्याक्टिस गर्दाखेरि धेरै टाइम वेस्ट भएको छ। र मैले बुझेँ अनि मलाई मेरो कोरियोग्राफरहरूले अनि सिनेमेटोग्राफरहरूले पनि हेल्प गरिरहनु भएको कुरा चाहिँ के छ भने मेरो चाहिँ के रहेछ भने कम्मरभन्दा तल र माथिको सिङ्क गराउनु भनेको खुट्टा र हातको सिङ्क गराउनु नमिल्ने रहेछ। अनि मैले पनि बुझेँ फिल्म भनेको चाहिँ के हो भन्दाखेरि मिड सर्ट पनि होला होइन, एक्सप्रेसन हो भन्ने कुरा त भयो, मिड पनि त हुनसक्छ, क्लोज पनि हुनसक्ला भन्ने महसुस गरेर चाहिँ ओके योबाट मबाट नभएरै हो यो म भागेको चाहिँ होइन। अनुपले भने जस्तो मैले 3 महिना प्र्याक्टिस गरे पनि त्यति नै हो, 3 दिन प्र्याक्टिस गरे पनि त्यति नै हो। तर अनसेट चाहिँ मलाई अलिकति बढी अनुभव अलिकति धेरै गर्नुपर्छ, किनभने अहिले गरेको चिज म फेरि म भोलि बिर्सिन्छु डान्सको चाहिँ। त्यो कारणले हो मैले चाहिँ फिट्टिकै मबाट चाहिँ नभएर म भागेको। तर भाग्दा भाग्दा अघि जोक गर्दै थिएँ, साँच्चै मैले नाचेको गीत हेर्ने भने चाहिँ एउटा बिहे चाहिँ उत्रिने रहेछ बिहानदेखि बेलुकासम्म होइन, त्यति धेरै नाचेछु। तर अहिले पनि त्यो आउँदैन नि, अब त नआउने भएपछि त मैले स्वीकार्नै पर्यो। पहिल्यै भन्छु म सक्दिनँ, गीतमा चाहिँ नगरौँ, त्यो होला।
शरीरको प्रकृति पनि हो नि त होइन,
अनि
निगालो बाङ्गिन्छ, ढोड त भाँचिन्छ नि त होइन।
यही हो सही एन्सर चाहिँ।
सबैको बडीको एउटा प्रकृति हुन्छ नि त, मेजर कुरा सबैको बडीको अब स्ट्रक्चर, सबैको बडीको नेचर चाहिँ एउटै हुँदैन नि त। जस्तै भनौँ न, निगालो बाङ्गेला लच्केला, ढोड त ट्याट्टै भाँचिन्छ होइन। अब म निश्चल जति मैले जति प्र्याक्टिस गरेँ पनि सक्दिनँ, सुनिल जति मैले कति सक्छु, कहाँ सक्छु, आधी पनि सक्दिनँ। सबैको बडीको एउटा प्रकृति हुन्छ, त्यही नै हो। सरले यस्तै हाँसेर गर्नुभएको छ, त्यो डान्सभन्दा खतरा छ होइन दादा?
यसमा मेरो बडो रोचक कुरा छ। म नाटकबाट आएको कलाकार होइन, अनि नाटकमा पनि डान्स चाहिन्छ होइन। अनि नाटकको ट्रेनिङ दुई ठाउँमा पोखरामा र अनुप दाईसँग यहाँ सुनिल सरसँग नाचघरमा सकाउने बित्तिकै ल अब डान्स पनि सिक्नुपर्छ भनेर गएँ म। 15 दिन सिकेपछि यो मबाट हुने रहेछ होइन भन्ने आत्मबोध भएर त्यो दिनदेखि छोडेको। म पहिला योभन्दा अगाडि फिल्महरू खेल्दा नि धेरै जस्तोमा त गीत भएको फिल्ममा नि म नाचेको छैन, किनभने अब मैले भन्थेँ कि मलाई आउँदैन। तर अहिले पछिल्लो समयमा आएर के भने तपाईँलाई हामी हिँडाउँछौँ, ननाच्नुहोस्, हामी देखाउँछौँ होइन भन्नु छ। अब त्यही नै
यो चिजमा चाहिँ मेरो गुरुहरू जस्तो कि फिजिकल मुभमेन्ट अथवा कोरियोग्राफी अथवा डान्सको वीरेन्द्र हमालदेखि राजन उप्रेतीदेखि आसन शर्मासम्म कायल भएको मान्छे हुन् थिएटरमा चाहिँ नै।
त्यसकारण चाहिँ अब हामीले चाहिँ अब आउँदैनौँ भनेर सरेन्डर गर्छौँ पहिले होइन। गर्दा पनि अब यस्तो अवस्थाहरूमा कहिलेकाहीँ त्यो गीतमा फिचर भइदिँदा अझ बेटर देख्छ भन्ने निर्देशक निर्माताहरूको भनाइरहन्छ, त्यसकारण हामी चाहिँ इन्भल्भ हुन्छौँ। तर अब कति रमाइलो गरी गरियो, ठिक छ। अब दर्शकले गाली गर्नुभए पनि ए नजान्ने मान्छे पनि किन नाच्न लागेको भन्नुभयो भने स्वीकार छ होइन, ए नजाने पनि उभियो है भने पनि स्वीकार छ। अब कति मिठो हाँस्यो भने पनि स्वीकार छ, गाली गरे पनि स्वीकार छ। अब त्यसमा हाम्रो केही पनि कम्प्लेन छैन होइन। अब त्यसले गर्दाखेरि अब यही हो भन्ने के
के पनि उयो हुँदो रहेछ भन्दाखेरि जस्तै म चाहिँ भनौँ न एक्सिडेन्टली यो फिल्महरूमा नाच्न पुगेँ होइन। एउटा त आफ्नै फिल्मबाट सुरु गरेको थिएँ, अनि त्यो पनि एउटा प्रचार होला, एउटा एङ्गल थपिएला भनेर गरेको थिएँ र पछिल्लो टाइममा चाहिँ नाचिरहनु परेको छ होइन। म अब नाच्दाखेरि एकदमै राम्रो देखिरहेछ भनेर कतिजनाले भन्नुहुन्छ होइन, तर मलाई यति राम्रो देखिनुको पछाडि चाहिँ यसको ओरिजिनल कोरियोग्राफी कस्तो हुन्छ नि, हाम्रो कोरियोग्राफरहरूले नाच्दाखेरि त्यो लेभलमा हो क्या खास कोरियोग्राफी चाहिँ। तर हामीले चाहिँ मैले त्यसलाई चाहिँ मलाई आफू सुहाउँदो किसिमले अलिकति मिलाएर पर्फर्म गर्ने गर्छु, किनभने मैले कोरियोग्राफर जस्तो एकदम राम्रो चाहिँ गर्न सक्दिनँ क्या। त्यही भएर त मेरो बडी ल्याङ्ग्वेज सुट हुने गरी र मैले पर्फर्म गर्दाखेरि चाहिँ अरूको स्टेप कपी गर्न खोज्दाखेरि चाहिँ अक्वर्ड देखिन्छ, तर अरूको स्टेपलाई आफ्नै जस्तो बनाएर नाच्न थाल्यो भने चाहिँ राम्रो देखिन्छ है भन्ने त्यो लागेको भएर चाहिँ त्यसरी पर्फर्म गरेर हुन्छ। इभन मलाई लाग्ने पनि दया दाईको पनि एक किसिमको नाच्ने स्टाइल छ क्या दाईको, दाईलाई कम्फर्टेबल हुने केही स्टाइलहरू छ होइन। सायद दया दाईलाई नचाउनको लागि पनि दया दाईको जिउले कतिको साथ दिन्छ, किनभने सबैको बडी ल्याङ्ग्वेज एकै खालको हुँदैन होइन, सबैको फ्लेक्सिबिलिटी एकै खालको हुँदैन। अनि त्यो चिजहरू थाहा पाएर चाहिँ कोरियोग्राफी गऱ्यो भने सायद अझ सजिलो र दाईहरूले पनि नाचेको जस्तो देखिन्छ। किनभने फिल्म भनेको चाहिँ it's not necessary कि खत्रै नाचेको हुनुपर्छ भन्ने चाहिँ छैन खास, तर खत्रै नाचेछ है भन्ने चाहिँ लाग्नु चाहिँ पर्छ क्या फिल्ममा। त्यतिसम्म गराउन चाहिँ सकिन्छ जस्तो लाग्छ होइन। अनि दया दाईलाई पनि खगेन दाईलाई पनि त्यतिसम्म चाहिँ गराउन सकिन्छ जस्तो लाग्छ, तर नाच्न आउनै पर्छ भनेर बाध्यात्मक चाहिँ नहोला त्यस्तो, किनभने एक्टिङ खतरा गरेर दाइले एउटा किस्सा सानो थियो है, त्यहाँ सेटमै खगेन दाइले चाहिँ नाच्ने छैन भनेर भन्दा भन्दै अलिअलि अलिअलि गर्दा गर्दै एउटा स्टेपको चाहिँ खगेन दाइ आफूले कोरियोग्राफी गरेर देखाउनु भएको थियो, फिल्ममा त राखेको पनि छ।
होइन, एउटा अनि अर्को कुरा, योभन्दा अगाडिको गीत त्यो के अरे मखै परेमा के भयो थाहा छ? म त एकदम दुईजनाले प्र्याक्टिस गराएको छु नि त, गुरुजी त हार खाइसक्नुभयो बिचरा हाम्रो मौसम हिमालीजी, दिनेशजी पछाडि बसेर हेर्नु भएको छ, भइरहेको छैन, टेन्सनमा हुनुहुन्छ उहाँ एकदम। अनि त्यसमा मलाई चाहिँ के लाग्यो भने आज त बरु क्यामेरा बिग्रिदिए नि हुन्थ्यो नि, भोलि देखा जाला भन्ने हुन्थ्यो मलाई भित्र मनमा। अब भन्न त भएन बाहिर होइन, त्यो भनेपछि त्यति तनाव हुँदो रहेछ आफूले नजानेको काम भएपछि। तर पनि हामी लडेर भिडेर पुरा वर्षामा झरीमा होइन नाचियो, जे होस् अब क्रान्तिले।
मनिकाजीलाई म
ए उहाँ चाहिँ भ्याली बाहिर हुनुहुन्छ भनेर थाहा पाएँ। मैले पनि उहाँलाई त्यही बिहेकै दिन भेटेको।
केही दिन छोडेर हिँड्यो भनौँ न, केही दिन छोडेर।
अनि अब त्यो भनेको सबै अब सुटिङको कुरा हो होइन, कामको कुरा हो, त्यो त्यसरी त्यति सोचिँदैन। अब जे होस् उहाँले पनि एकदमै राम्रो गर्नुभयो। सायद उहाँको पनि भर्खर भर्खरै आउनुभएको छ होइन, तर धेरै राम्रो एकदमै कम्फर्टेबली काम गर्नुभयो।
पनि चिनिन्छ होइन। अब यो गीत पछि चाहिँ गायक निश्चल बस्नेत भनेर चिनिने चान्सेस चाहिँ कतिको छ, या चिन्छ या चिन्दैन? अनि तपाईँले चाहिँ गायकको लोभ चाहिँ कतिको छ? पहिला पनि गीतहरू हिट भए पनि तपाईँलाई गायक भनेर चाहिँ खासै चिनिँदैन नि त, गायक भएर चिनिँदैन नि त। यो पछि चाहिँ के छ?
होइन, त्यो त जसले जसरी चिने पनि हुन्छ। मलाई गीत गाउनु चाहिँ एकदमै मलाई मनैदेखि इच्छा लाग्ने चिजहरूमध्ये एउटा चिज चाहिँ गीत गाउनु हो। म यो धेरैचोटि भनिसकेको पनि छु होइन, म फिल्म इन्डस्ट्रीमा आउनुभन्दा धेरै अगाडिदेखि नै सिङ्गर बन्छु भनेर ट्राई पनि गरिरहेको थिएँ। म मेरो ब्यान्ड पनि थियो, हामीले पर्फर्म पनि गर्थ्यौँ कति ठाउँमा। सो मेरो त्यो धेरै अगाडिको कतिवटा अधुरा सपनाहरू चाहिँ फिल्म इन्डस्ट्रीमा आइसके पछाडि पुरा गर्दैछु र म खुसी नै छु। यसमा मलाई निर्देशक मात्रै भनेर चिनिँदाखेरि मलाई जति खुसी लाग्छ, अरू जे चिजले सम्बोधन गर्नुभयो भने पनि ल ठिकै छ, जसरी भए पनि मन पराउनु भएको रहेछ भन्ने लाग्ने हो खास त।
त्यो लास्टको वाला स्टेप थियो नि, त्यो तपाईँको पर्मानेन्ट हो या सुनिल सरको कोरियोग्राफी नै हो? सुनौँ न।
ल एउटा तपाईँलाई एकदम फ्री स्टाइल नाच्नु भन्ने बित्तिकै सबभन्दा सजिलो त्यही हुनेछ, त्यही भएर त्यही नाच्ने हो।
पहिलो तपाईँको उमेर कति भयो भन्नु मिल्छ? 40 पुग्नुभएछ। भनेको मैले पनि अभिनय गर्नु थालेको 24 वर्ष चान्चुन भएछ कि। अनि तर अभिनय गर्नु थालेको तपाईँको 7 वर्ष चान्चुन पछाडि चाहिँ मैले सिनेमा पाएँ होइन। भनेको चाहिँ के छ भने मैले मेरो सोच के थियो भने अगाडिदेखि नै म अभिनय चाहिँ गर्छु, अभिनय गर्छु, लेख्छु, अभिनय अथवा स्क्रिप्ट लेख्छु, डिरेक्सन गर्छु भन्ने सोच। नाटक थियो सुरुवातको क्रममा। नाटक गर्दा गर्दै फिल्मप्रतिको मोह सुरुवात भयो, किनभने आर्यनहरूसँग सङ्गत हुन थाल्यो। अनि त्यस पछाडि फिल्म गर्छु भन्ने सोच थियो। त्यो सोचसँग चाहिँ मैले यति लगनशील भएर लागेँ कि फिल्म र नाटक दुवैमा। जब चाहिँ अब यहाँ खगेन्द्र छ, हामी तिनजना छौँ भनौँ न, खगेन्द्र चाहिँ अलिक धेरै पछाडि आएको, फिल्म उसलाई त्यति बेला मजा आउँदैन भनौँ, त्यतिखेर उसले इन्ट्रेस्ट देखाएन, नाटकमै मात्रै रेगुलर लागिरह्यो। र मलाई चाहिँ नि फिल्म र थिएटर दुइटैमा मलाई अभिनय गर्नु मन पर्थ्यो। मन पर्दा पर्दै काम गर्दा गर्दै गर्दा गर्दै नै हो म आजको दिनसम्म आइपुगेको। मैले चाहिँ भन्नु खोजेको तपाईँको उमेर सोधेको चाहिँ किनभने तपाईँ अहिले चाहनुहुन्छ भने तपाईँ पनि केही ढिला भएको छैन होइन। सोच उमेरले पुग होइन कि त्यो अभिनय क्षमता, अभिनयलाई गर्ने, अभिनय भन्ने कुरा चाहिँ उमेरले हुँदैन, जहिले पनि गर्दा हुन्छ। र मैले भन्नु खोजेको चाहिँ कुरा के हो भने सोच कहीँ न कहीँ थियो होला, त्यस कारणले यहाँसम्म आइपुगेँ। यो तपाईँहरू जस्तै व्यक्तित्वहरूले अथवा तपाईँहरूले मलाई हौसला दिइरहनुहुन्छ र नै आजको दिनसम्म निरन्तर छु, यति भन्न चाहन्छु। धन्यवाद।
एउटा लास्ट क्वेसन, एउटा साथी छको सायद त्यो भिडियो हो, तपाईँ डान्स साइड डान्सरको रूपमा हुनुहुन्थ्यो। आज सँगै एउटा फिल्ममा, धेरै फिल्ममा अथवा साथी भएर गर्नुभएको छ। त्यो बेला दयाहाङ राई सरले चाहिँ आर्यन सर सिग्देललाई पर्सनली रूपमा चिन्नुहुन्थ्यो कि अरू डान्स कोरियोग्राफी त्यो पछाडिको डान्स गर्ने साथीहरू जस्तै हुनुहुन्थ्यो कि त्यो बेलामा?
हामी होइन यस्तो हो, त्यो चिज चाहिँ कस्तो भने मैले भने आर्यन र म भेट भएकै करिब कति 20 भयो होला, त्यो भने 17 वर्ष अगाडिको कुरा मैले भने 3 वर्ष अगाडिदेखि हामी सँगसँगै काम गऱ्यौँ। त्यो फिल्मको क्लिप्स नै के हो भने अब त्यहाँदेखि डान्सको कुरा आउँछ है अब फेरि है। अब त्यो चाहिँ के हो भने हामी कलेजको एउटा स्टुडेन्टहरू हो हामी चाहिँ होइन, त्यो कलेज फ्रेन्ड हो। आर्यन चाहिँ त्यो फिल्म हेर्नु भएको छैन, त्यो कलेजमा आएको नयाँ विद्यार्थी हो खास चाहिँ। हामी चाहिँ त्यहाँनिर रेगुलर पढ्ने विद्यार्थीहरू चाहिँ अरू छौँ, नम्रता अरू अरू थुप्रैजना छौँ। अनि एउटा कलेजको हाम्रो एउटा इभेन्टमा चाहिँ नि हामीले नाच्नुपर्ने हो कि त्यो हामी कलेजको विद्यार्थीहरूले अब त्यो नाच्नुपर्ने। अनि नाच्दाखेरि चाहिँ कस्तो भने त्यो क्यारेक्टर चाहिँ हामी चाहिँ झन्झनै कोरस जस्तो अलिक साइडमा, किन नम्रता र आर्यन चाहिँ मेन लिड गराएर उनीहरूको लागि चाहिँ त्यो हामीले नै प्लानिङ गरेर गर्नुपर्ने डान्स हो। त्यो डान्समा चाहिँ मैले के भने त्यतिखेर कोरियोग्राफर हाम्रो रेनेसा हो है, उसलाई मैले के भने जति नचाउ मैले जाने पो। अनि अर्को कुरा चाहिँ मेरो त्यो क्यारेक्टरलाई पनि ठिक्क फिट हुने थियो कि, अनि त्यो भएर नि मैले आर्यनलाई हेरी हेरी यताउता बाङ्गो टेढो टेढो गर्दै नाचेको थिएँ। तर त्यो क्लिप्स चाहिँ नि पछाडि कस्तो भयो भने कसरी आइदियो, अब आए पछाडि त्यो हामीलाई अलिक बढी फुर्सद छ नि त, फुर्सदको समयमा अनेकन तरिकाले हामीले त्यसलाई चाहिँ विश्लेषण गर्न थाल्यो। खास भएको त्यति हाम्रो दुईजनाको त्यो क्यारेक्टर हो। अब मेरो एउटा साथी छमा मैले राम्रै तारिफ भएको मैले क्यारेक्टर काम गरेको थिएँ, मेरो पनि मेजर क्यारेक्टरै थियो होइन। अहिलेको हिसाबले त्यो बेलाको हिसाबले भन्दाखेरि चाहिँ कस्तो भने अहिले चाहिँ अब सबै क्यारेक्टरहरूलाई हामी क्यारेक्टर आर्टिस्ट नै भनेर भन्छौँ, तर अब हाम्रो परम्परागत हिसाबले हेर्ने भने चाहिँ हिरो साइड हिरो भन्ने तरिकाको त्यो त्यति बेलासम्मको थियो। अहिले त त्यो तोडिएर गइसक्यो, सबै नै हिरो हिरो नै हो अथवा एक्टर एक्टरै हो, त्यो हिसाबको थियो। अनि त्यसलाई चाहिँ नि हामीले त्यसरी हेऱ्यौँ। मैले चाहिँ यति भन्थेँ, आर्यनलाई के भन्नु छ कि?
मलाई के भन्नु छैन होइन, यो मलाई धेरैजनाले यो कुरा उठाउँथ्यो क्या, अनि त्यो साइड डान्स गरेको होइन कि मेरो साइडमा बसेको हो, मेरो साथी हो, मेरो क्लासमेट हो त्यो मुभीको, त्यही भन्थ्यो कि मैले। अनि उसले त्यो डान्स जानेर गर्यो नजानेर गर्यो, तर उसको जुन दोर्जे क्यारेक्टर थियो, अहिले पनि मेरो नाममा चाहिँ दयाहाङ राई दोर्जे मेरो साथी भन्ने नम्बर सेभ छ होइन, जुन दोर्जेको क्यारेक्टर थियो त्यसले त्योभन्दा बढी गर्नै नहुन्थ्यो, हो कि होइन? अनि त्यो बेलामा हामीले नि यति नै हो, दिनेश क्यारेक्टरमा फिट हो कि यो क्यारेक्टर हो कि क्यारेक्टर हो भनेको के, त्यसमा केही अरू कुरा केही पनि छैन।
ओके, तपाईँ चाहिँ मल्लिकाजीको विवाह हेर्न नसकेर हो नजानु भएको विवाहमा? किन जानु भएन भन्ने प्रश्न आएकै छैन नि।
होइन, एउटा भिडियोमा मैले उसँग अलरेडी बिहे गरेको थिएँ होइन मल्लिका?
मल्लिकाको दोस्रो विवाह हेर्न नसकेर हो तपाईँ रुँदै बस्नु भएको?
होइन, दिनेशसँग, दिनेश पहिला एकदमै म्युजिकल सिनेमा बनाउँछु भन्ने मान्छे, गीतै गीत बनायो, गीतै गीत भएको सिनेमा बनाएको सबै गरेर त पहिलो एक्सपिरियन्स भयो कि दिनेशसँग यत्रो सिनेमा जर्नीमा गीत भएर मन नभएको। यसमा खगेन्द्रको दयाको के चाल छ तपाईँहरू आफै बुझ्नुहोस्।
ओके दिनेश सर।
दिनेश दाई, म एउटा प्रश्न थिएँ है। दिनेश दाई, अरू कुरा धेरै भयो फिल्मको। अब यो यति धेरै कलाकार हुनुहुन्छ, अधिकांश सबै चिनिने कलाकार हुनुहुन्छ, टाइपको सहकारीको केस चाहिँ हो जस्तो लाग्छ। यसलाई कसरी तपाईँले देखाउनु भएको छ सिनेमामा, अनि यत्रो कलाकारहरूलाई स्क्रिन स्पेस कसरी म्यानेज गर्नुभयो, के छ त्यो अनुभव चाहिँ?
विषयवस्तुको कुरा गर्दाखेरि त अब टिजरले जुन किसिमको विषयवस्तु बोल्न खोजेको छ, जुन किसिमको तपाईँले अनुमान गर्नुभएको छ, करिब करिब त्यही नै हो होइन। अब अलिकति विस्तृत रूपमा त ट्रेलरले थप कुरा विषयवस्तु खोला होला। टिजरको उद्देश्य जे हो त्यो उद्देश्य तपाईँसम्म ठ्याक्कै लागेको जस्तो फिल भयो मलाई होइन। अब कलाकारको कुरा गर्दाखेरि त अब दयाजी, आर्यन, हाम्रो खगेन्द्र सर सँगको जुन क्यारेक्टरको कुरा छ फिल्मभित्र, त्यो पनि फिल्म हेरेपछि नै थाहा होला जस्तो लाग्छ मलाई। स्क्रिन टाइम कति, कसको को बढी, को मेन रोल, को अगाडि रोल, को पछाडि रोल भन्दा पनि फिल्मभित्रको पात्रले मागेको कलाकार मैले आफूले छनौट गरेको हो। त्यो मैले छनौट गरेको पात्रमा उहाँहरूले सहजै स्वीकार दिनुभयो, त्यसको लागि चाहिँ मैले उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँकी त फिल्म हेरिसकेपछि अलिक विस्तृत रूपमा थाहा पाउन सकिएला।
हामी तिनैजना हामीलाई स्क्रिन स्पेस धेरै चाहिन्छ भन्ने कसैको पनि मान्यता छैन।
सिन कम भए राम्रो, डाइलग कम भए झनै
पऱ्यो भन।
हजुर
राम्रो।
महाभोज चाहिँ के हो एक्चुअली भन्नुपर्दाखेरि चाहिँ?
हजुर,
महाभोज चाहिँ के हो?
त्यसको लागि चाहिँ फिल्मै हेर्नु पर्यो।
अलिकति हिन्ट दिनु पऱ्यो नि त, कस्तो खालको फिल्म हो, के हो? टिजरमा त खासै उयो देखाएको छैन, राजनीतिको मात्रै कुरा देखाइरहेको छ होइन?
हजुर, समसामयिक विषयमा आधारित चलचित्र हो यो होइन, सामाजिक विषयमा आधारित चलचित्र हो।
कि मल्लिकाको बिहे नै मात्र हो महाभोज?
समाजको जुन एउटा हामीले जुन किसिमको समस्या भोगिरहेछौँ, देखिरहेछौँ, कहीँ न कहीँ त्यहीँ नजिक रहेर बनाउन खोजिएको चलचित्र हो। अब डिटेलमा हजुर
जस्तो मेरो एउटा प्रश्न, चलचित्रलाई समाजको ऐना नै भनिन्छ र सम्भवतः तपाईँहरूले उठान गर्नुभएको विषयवस्तु थोरै हेर्दाखेरि पनि थाहा हुन्छ यो सहकारी ठगी सम्बन्धी नै हो।
हजुर
र यो सहकारी ठगी भनेको पछिल्लो समय राजनीतिमा भूकम्प ल्याउने विषयवस्तु पनि हो र आज कैयौँ जनता सडकमा छन् होइन, र हाम्रा छोरीचेलीहरू आज अर्धनग्न भएर हिँडिरहेका छन्। यति गम्भीर विषयवस्तु उठान गर्दै गर्दाखेरि यसको प्रस्तुतिकरण कस्तो छ, एउटा प्रश्न। र तपाईँहरूले समस्या मात्रै देखाउनु भएको छ कि समाधानको पाटो पनि देखाउनु भएको छ? मेरो प्रश्न त्यो पनि। अर्को एउटा प्रश्न, यो विषयवस्तुको उठान गर्दै गर्दाखेरि यसलाई एउटा फिल्ममा देखाएर पैसा कमाउने माध्यम मात्रै हो कि उहाँहरूको आवाज तपाईँहरूले कसरी बोल्नुहुन्छ, राज्यलाई तपाईँहरूले समाधानको पाटो के कसरी दर्शाउन सक्नु भएको छ, र तपाईँहरूले फिल्ममा खेलेको क्यारेक्टरले त्यो सडकमा गएर कहिले काहीँ त्यो अर्धनग्न भएको छोरीचेलीलाई भेटेर हामी छौँ साथमा भन्नुभएको छ? मेरो प्रश्न त्यो हो कि पर्दामा यसो देखिने हामी कमाउने मात्रै माध्यम हो कि
होइन, पहिलो सुरुमा त तपाईँले भन्नुभएको यस्तो मुद्दा उठाएर तपाईँले कमाउने उद्देश्य मात्रै गर्नुभएको हो कि भन्ने जुन प्रश्न गर्नुभयो नि,
होइन? मेरो समाधानको पाटो तपाईँहरूले देखाउनु भएको छ कि छैन? यो त प्रश्न मात्रै हो यो।
होइन, यो तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिसाबले सोचेर तपाईँले प्रश्न गर्नुभएको हो कि होइन, तपाईँले एउटा जिज्ञासाको रूपमा मात्रै गर्नुभएको हो कि तपाईँलाई त्यही त तपाईँले भनेको चिज
होइन नि, पोलिटिकल त तपाईँहरूले उठाउनु भएको विषयवस्तु सुन्नुहोस् न, यो गम्भीर विषयवस्तु हो। मेरो प्रश्न के हो भने पोलिटिक्स त हरेक कुरामा आउँछ
होइन, तपाईँले भनेको चिज मैले सबै चिज सुनिसकेँ होइन, त्यो प्रश्नहरू सबै नै भनिसक्नुभयो होइन। हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ होइन, हो समाजबाट नै हामीले फिल्म बनाउने होइन।
फिल्म त समाज हो नि सर, अनि समाज राजनीतिभन्दा कहाँ बाहिर छ र?
त्यही त तपाईँले एउटा सुन्नु न पहिला, सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या,
मनोरञ्जन मात्रै हो त।
काल्पनिक कथा हो। जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले। हो त्यो चिज चाहिँ, त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ।
त्यही हो, मेरो प्रश्न नै त्यही हो। होइन, मलाई तपाईँले त्यो सबै देखाउनु भयो भने
अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको,
होइन,
हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरे हेरेर हिसाबले त।
यो प्रश्न के भने समाजको यथार्थ चलचित्रले बोल्छ, यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
सुन्नु न, सुन्नु न, तपाईँले
त्यही त चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ क्या?
चलचित्र त समाज हो के होइन, गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
होइन होइन होइन,
हो नि, क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्रकर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर गर्दैन, एन्सर सोल्युसन निकाल्यो भने।
भनेको समाधानको पाटो चलचित्रले देखाउँदैन,
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ होइन। तपाईँको आफ्नो बुझाइको कमजोरी हो भन्ने लाग्छ। सिनेमाले as a film maker, as a म कथावाचक चाहिँ मैले समस्या बोलिदिन सक्छु तर त्यसको समाधान दिन सक्दिनँ होइन।
होइन, समाधानको पाटो पनि देखाउन सक्नु
समाधान दिने भन्ने नै होइन।
समाधान अदालतले दिने हो, हामीले होइन नि।
त्यो तपाईँको सोच होला के,
मलाई
तपाईँको प्रश्न नै भएन।
फिल्म मेकरको सोच नै तपाईँले बुझ्नु भएको छैन
समस्या मात्रै देखाउने भने त के भएर त्यसको अर्थ के?
होइन। तपाईँले त्यो चिज बुझ्नु पऱ्यो क्या।
अनि हामी को हो र त्यसलाई समाधान दिएर
सबभन्दा पहिला चाहिँ एउटा फिल्म मेकरले क्वेसन गरिरहँदाखेरि
त्यही त त्यो तपाईँको बुझाइ भयो क्या। त्यो बुझाइमा कति तपाईँ सही हुनुहुन्छ गलत हुनुहुन्छ पहिला आफूलाई एनालाइसिस गर्नुहोस् जस्तो लाग्छ होइन।
त्यही त, त्यो भएर तपाईँले पनि आफूलाई एनालाइज गर्ने
अब गरेरै भन्दैछु, एज अ सिनेमा मेकर मैले प्रब्लम उठाउन सक्छु, त्यसको समाधान मैले दिन सक्दिनँ क्या।
समस्या मात्रै देखाउने
मेरो जबै होइन होइन। म त एउटा कथा वाचन गर्ने मान्छे नै हो, मैले कथा भन्ने हो।
होइन, कथा मार्फत पनि समस्याको समाधानको पाटो पनि देखाउन सकिन्छ
त्यो कथा चाहिँ काल्पनिक पनि हुनसक्छ, समाजबाट लिएको पनि हुनसक्छ, यथार्थ कथा पनि हुन्छ होइन। त्यस कारणले यो अहिलेको मेरो महाभोज चलचित्र भने समाजभित्रको कथा भयो होइन।
भनेको समस्या मात्रै देखाइएको छ महाभोजमा, समाधानको पाटो छैन।
त्यो समस्या के हो त होइन त मैले भन्दैछु, मैले तपाईँलाई भनिरहेको छु, तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या। म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ मैले कसरी बुझाएको छु, कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु होइन।
तपाईँ र एउटा सामान्य मान्छेमा त फरक छ नि सर। तपाईँ त निर्देशक हो, तपाईँले समाज बुझ्नुभएको छ, तपाईँले हरेक कुरा बुझ्नुभएको छ।
अलिकति छोट्याउनु पर्ने छ है, हल छोड्नु पर्ने छ, बाहिर सोधौँला।
समस्या देखाउने र त्यसको पाटो के हुन्छ समाधानको।
ठिक छ, तपाईँको चिन्ता तपाईँको आफ्नो ठाउँमा ठिक होला होइन। एज अ सिनेमा मेकर तपाईँहरू समाजको कथा मुद्दा उठाउनुहुन्छ, त्यसको समाधान चाहिँ तपाईँले दिन सक्नुहुन्छ भन्ने क्वेसन तपाईँले हामीलाई गरिरहनु भएको छ होइन। त्यो तपाईँको बुझाइअनुसार गरिरहनु भएको छ, ठिक छ। त्यसमा हामीले भन्ने खास कुरा केही छ जस्तो लाग्दैन।
र निश्चल दाइले भने जस्तो भिडियो खिचेर पैसा कमाउन मात्र आएको होइन दाइ, भिडियो खिचेको छैन।
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
मेरो प्रश्न त्यो मात्रै हो के, सुन्नुहोस् न, चलचित्र मार्फत व्यावसायिक चलचित्र हो नि यो त होइन, व्यावसायिक चलचित्रले त कमाउँछ, तर त्यसको मुद्दा उठान चाहिँ समाधानको पाटो के हुन्छ भन्ने प्रश्न हो के।
हो अरे त्यो कमाउँछ भन्ने चिज, अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
तपाईँ जतिको कलाकारले सामान्य हिसाबले भिडियो खिचेर पैसा कमाउन आएको भन्ने जवाफ मलाई चाहिँ चित्त बुझ्दैन।
होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न
म तपाईँको फ्यान पनि हो,
होइन, त्यो क्वेसन कहाँबाट आयो भन्ने कुरा
गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन, अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
यो कुरा त मैले कमेन्ट मार्फत
किशोरजी मैले रोकेँ ल, किशोरजी यसलाई टुङ्ग्याउँ ल, हामी यो गीततर्फ लागौँ।
होइन होइन, कमेन्टको कुरै होइन क्या यो।
अहिले हामी अर्को उसमा चाहिँ हल छोड्नुपर्ने छ, फेरि हामीले अर्को सो पनि किन्नुपर्ने हुन्छ, समस्या हुन्छ, टिकट बिक्री भइसकेको छ।
यो त अब के
अमिषाले केही सोध्न खोज्नु भएको थियो, भयो? ठिक छ, त्यसो भए हामी सघाउनुतिर लाग्छु ल। म एकदम क्षमी,
होइन, भिडियो के अरे अघि निश्चलले भनेको कुरालाई तपाईँलाई म क्लियर गरिदिन चाहन्छु कि तपाईँले चाहिँ पहिला के भन्नुभयो भने तपाईँले समाजको मुद्दा उठाएर चाहिँ पैसा कमाउन खोज्नु भएको हो भनेर क्वेसन गर्नुभयो।
एउटा लास्ट क्वेसन ल,
त्यसको रिप्लाई चाहिँ के हो भने त्यसो भए तपाईँ पनि यहाँ यो क्वेसन गरेर पैसा कमाउन आयो हो त, यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै चाहिँ आफै सोच्नुहोस्, त्यसपछि हामी हो कि होइन भन्ने पनि थाहा पाउनुहुन्छ तपाईँले।
मैले व्यावसायिक पाटोमा गएको छैन सर।
हस् हस्, धन्यवाद।
ल मलाई लाग्छ केही छ भने हामी बाहिर फेरि छुट्टै पनि।